गायिका शान्तिश्री परियारले आशिका तामाङलाई 50,000 दिँदै भन्छिन्, प्रिय आशिका दिदी नमस्कार, मसँग पैसा निकै थोरै छ, मैले हजुरलाई थोरै धेरै भए पनि 50,000 रुपैयाँ हालिदिएकी छु। जेन्जीको आन्दोलनमा घाइते भएकाहरूमा यो पैसा पुर्याइदिनु होला। थोरै धेरै नभए तापनि उनीहरूको लागि दुई छाक खानको लागि र अलिकति घाउमा मलम लगाउनको लागि अवश्य पनि यो पैसा पुग्नेछ। हजुरको काम देखेर हजुरप्रति निकै इज्जत बढेर आएको छ। म तपाईँको कामलाई सम्मान गर्छु। म पनि एउटा कलाकार हुँ। थोरै धेरै भए पनि म हजुरलाई अलिकति भए पनि सहयोग पठाएकी छु। वास्तवमै गायिका शान्तिश्री परियारको यो कामको लागि सबैले सरसम्मानसहित यो भिडियोलाई सेयर गर्नुहोला। बालकोटमा रहेको आफ्नो घर जेन्जी आन्दोलनले जलाइदिएपछि केपी शर्मा ओली चाहिँ यति बेला भक्तपुरको एक डेरामा बसिरहेका छन्। यो समाचार अहिले सार्वजनिक भएको छ। यतिन्जेलसम्म पूर्व प्रधानमन्त्री केपी शर्मा ओली चाहिँ सेनाको सुरक्षामा थिए। आजबाट चाहिँ उनी सेनाको सुरक्षाबाट चाहिँ निस्किएर भक्तपुरमा एउटा डेरामा बसिरहेको भन्ने समाचार सामाजिक सञ्जालमा आइरहेको छ।